मलाई तपाईँसँग कुराकानी गर्न एकदम डर लागिरहेको छ, यहाँ एकदमै असुरक्षित महसुस गरिरहेको छु म। सुरक्षित छु कि छैन म, पहिला यो ग्यारेन्टी गरिदिनुहोस् त।
एकदमै सुरक्षित हुनुहुन्छ तपाईँले।
एकदमै एकदमै डर लागिरहेछ तपाईँको यो म्यान पावर कम्पनीमा, एकदम डर लागिरहेछ सर मलाई।
पब्लिक एरियामा आएर, तपाईँको पब्लिक एरियामा आएर डराउनु पर्ने त आवश्यकै छैन। यो त
तर यहाँ त तपाईँहरू त पीडितलाई पनि मार्छु, झ्यालबाट फालिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भनेर भन्नुहुँदो रहेछ। अनि कठालो समातेर लछार पछार गर्ने के दादागिरी चलिरहेछ सर यहाँ?
होइन, कठालो समातेर लसार पसार गरेको केही छ त? त्यस्तो छैन नि।
किन छैन? अडियो रेकर्ड तपाईँलाई सुनाएन भर्खरै?
अडियो रेकर्ड हाम्रो साथीभाइहरूले गरे होलान् होइन, तपाईँको अब कसले गर्यो त्यो उनीहरूले मिस्टेक गरे होलान्, तर कठालो समातेरै उसलाई कुटेको त छैन,
तर फर्केर आएको पीडितलाई तपाईँले मारिदिन्छु भनेर भन्न पाइन्छ? झ्यालबाट फालिदिन्छु भन्न पाइन्छ?
पाइँदैन। कसैलाई पनि मार्छु भन्न त फर्केर आएको होइन कसैले।
किन भनियो? किन भनियो? किन भनियो?
त्यसमा कस्तो हुन्छ भने सर, त्यसमा
कसैलाई धम्की दिन पाइँदैन, फौजदारी अभियोग लाग्छ भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई?
लाग्छ तपाईँलाई कसैलाई पनि म मार्छु भन्न त पाइँदै पाइएन नि।
अनि किन भनियो त? तपाईँलाई थाहा रहेछ त, किन भनियो?
त्यसमा कस्तो हुन्छ, पीडितलाई
पीडितलाई किन भनियो? अब यहाँ त्यही भएर डर लागिरहेछ सर, हामीलाई पनि डर लागिरहेछ। हामी यो कार्यालयबाट सुरक्षित तरिकाले आफ्नो कार्यालय फर्किन पाउँछ कि पाउँदैनौँ सर?
मजाले पाउँछ, हामीसँग सेक्युरिटी छ।
डर लागिरहेछ एकदम। मार्ने, कठालो समात्ने, लछार पछार गर्ने, धम्क्याउने दादागिरी चल्दो रहेछ नि त तपाईँको म्यान पावरमा त।
त्यसमा कस्तो छ, भाइले कस्तो, भाइले के लगाउनु भएको रहेछ भने झुटा आरोप, मलाई स्यालेरी पाइनँ, मैले काम पाइनँ, मैले भनेअनुसारको काम पाइनँ, हजुर स्यालेरी पाइनँ भनेर भाइले भन्नुभएको रहेछ होइन, जुन कुरा टोटल्ली गलत हो। त्यसले गर्दा अब साथीहरूले यो ऊ भाइले चाहिँ गलत इन्फर्मेसन दिएर चाहिँ कम्प्लेन गर्यो भनेर उनीहरू पनि आवेशमा आएका होलान् होइन। त्यसरी आवेशमा आउनु हुँदैन, कसैले गल्ती गर्यो भनेर हामी
कसैले गल्ती गर्यो भनेर तपाईँहरू आवेशमा आउने हो त? तपाईँहरू त व्यवसाय चलाएर बसेको मान्छे, जिम्मेवार हुँदैन, मर्यादित बन्नुपर्छ कि पर्दैन?
हुनुपर्छ।
अनि मर्यादित बन्नुपर्छ भन्ने कुरा थाहा छ, अनि धम्की दिन पाइँदैन, कसैलाई मारिदिन्छु भनेर भन्न पाइँदैन भन्ने कुरो पनि थाहा छ भन्नुहुन्छ, अनि त्यही हरकत तपाईँहरू किन गर्नुहुन्छ?
दुई यस्तो हो, तपाईँको अब जहिले पनि डिबेट हुँदाखेरि दुई पक्ष नै हुन्छ, एक पक्ष कहिले पनि हुँदैन।
त्यो होइन, तपाईँहरूले एउटा रोल्पाको एउटा गरिब, एउटा सोझो मान्छे देखेर हेप्न खोज्नुभयो कि सर?
होइन, किन हेप्ने भए त हाम्रो भाइले सोध्छ होइन, यस्तो हो,
तपाईँहरूले त्यही भएर तपाईँहरूले थर्काउन खोज्नुभयो। भागिरहेछ पीडित, तानेर लछारेर तपाईँहरूले भित्र ल्याएर फेरि त्यसलाई यातना दिनुभएको छ, कुट्छु मार्छु भनेर भन्नुभएको छ, यो झ्यालबाट फाल्छु भन्नुभएको छ।
त्यस्तो छैन, छैन हामी होइन
कसै त्यो मान्छेको कोही छैन भनेर सोच्नु भएको छ तपाईँहरूले?
होइन सर, त्यस्तो भएको त हामीले प्रब्लम सल्भै
त्यो गरिब हो, रोल्पाको गरिब हो, बेरोजगार युवा हो, केही आशा गरेर गएको, केही कमाउँछु भनेर गएको, त्यो मान्छेको कोही पनि छैन भनेर सोच्नुभयो तपाईँहरूले?
तपाईँले एउटा कुरा के बुझ्नु, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने हामीसँग हामीले न्याय दिने ठाउँ भनेको छ, पीडितले न्याय पाउने ठाउँ छ र हामी पनि व्यवसाय हो। पीडितलाई हामीले धम्काएर फकाएर उसलाई लछार पछार गरेर हामीले कसैलाई पनि, हामी विगत लङ टाइमदेखि व्यवसाय गरेर बसेको मान्छे हो है।
त्यही किन गर्नुभयो? त्यो हरकत किन भयो तपाईँहरूको तर्फबाट?
हामीले हो,
तपाईँहरू तर्फबाट किन भयो?
मैले के भने हाम्रो साथीभाइहरू जुन हाम्रो स्टाफहरूले जुन दुई पक्षीय डिबेट हुँदाखेरि उनीहरू आवेशमा आयो, भाइ पनि आवेशमा आयो, उनीहरू पनि आवेशमा आएर त्यसरी उनीहरू त्यो कुरा बोल्यो होला। तर पछि जुन कुरा मैले थाहा पाएँ, जुन मैले थाहा पाइसकेपछि मैले उनीहरूलाई बोलाएर सम्झाएर तिमीहरूको प्रब्लम के हो, मेरो स्टाफलाई पनि मैले भनेको छु, गाली गरेको छु र भाइलाई पनि सम्झाएको छु। उनीहरूलाई सबैलाई सम्झाएर विभागमा लगेर उनीहरूलाई के छ त प्रब्लम के हो त भाइको, भाइ किन फर्केको, के चाहिँ समस्या हो भन्दा भाइको जुन भिसा नलागेको कारण भाइले स्यालेरी पाएको थियो, फ्यासिलिटी पाएको थियो, यहाँबाट हामीले पठाएको एग्रिमेन्ट अनुसार सबै पाएको थियो। पाउँदा पाउँदै उसको कारणले यसभन्दा पहिला कुवेतमा गएको भिसा कुवेतमा जुन पहिला कम्पनीबाट ऊ भागेर इलिगल भएर नेपाल फर्काएको रहेछ पहिलाको कम्पनीले, र त्यो कारणले उसको कुवेतको जुन भिसा लाग्नुपर्ने ठाउँ हो, भिसा लागेन यो कम्पनीमा। भिसा नलागेपछि भाइ फर्केर आए, फर्केर आइसकेपछि अनि उसको
बुझियो सर, त्यो विषयलाई तपाईँहरूले सही तरिकाले समाधान गर्नुपर्छ कि समाधान गर्नु पर्थ्यो कि पर्थेन?
पर्थ्यो समाधान गर्नु पर्थ्यो
विभागमा केस पुगेको छ, विभागबाट तपाईँहरूलाई फोन आएको छ, लिखित जवाब पठाउनु भनेर पत्र आएको छ। त्यो मान्छे विभागमा पुग्दाखेरि ल भाइ तिमी यहाँ हो, हामी मिलाउँ भनेर बोलाउनु भएको छ, अनि तपाईँहरूले कोठामा थुनेर धम्क्याउनु भएको छ, मारिदिन्छु भन्नुभएको छ। यही हो तपाईँहरूको शैली?
छैन भाइसित होइन, किन दादागिरी देखाउने?
दादागिरी देखाउने यहाँ केही देखाउनु भयो तपाईँले?
भाइ जब भाइको जुन कम्प्लेन आयो, भाइको कम्प्लेन आएपछि म त यहाँ बाहिर थिएँ, अफिसमा थिएन, र भाइलाई अफिसमा बोलाएर त्यसलाई सम्झाएर के हो उसको रियल प्रब्लम के हो पत्ता लगाउनु र सल्भ गर्नु भनेर मैले भनेको थिएँ।
सुन्नुहोस् न, इलिगल छु भन्नेको त्यत्रो लगानी गरेर 2,60,000 रुपियाँ बुझाएर फेरि किन जान्थ्यो होला त सर?
कम्पनी छोडेर ऊ त भाग्यो नि त, ऊ खुद भागेको खै अब उसले कला कति पैसा बुझायो के गर्यो त्यो थाहा भएन सर होइन। तर तपाईँलाई ऊ इलिगल भएको कारणले उसले भिसा नलागेको, त्यो कम्पनीमा भिसा नलागेको इलिगल भएको कारणले भिसा नलागिसकेपछि ऊ फर्केर आएपछि मैले स्यालेरी पाइनँ, यो पाइनँ भनेर जुन उसले गलत इन्फर्मेसन दिएर कम्प्लेन गर्यो, उसले पनि म इलिगल भएर फर्केको यस्तो समस्या भयो भनेर आएर सिधा यहाँ कुरा गरे, जुन मैले भेट्न पाएको भए यति ठुलो इस्यु नै हुने थिएन होइन।
कसले धम्काएको ल? मलाई धम्क्याउनेको नाम भनिदिनु।
अब हाम्रो होइन यस्तो हो, हाम्रो स्टाफसँग उसँग कोसँग कुरा भयो होइन, कुरा भइसकेपछि
कोठामा ल्याएर थुनेर धम्क्याउने मान्छे चाहिँ को हो त्यति बताइदिनुहोस् सर, त्यो बताउनुहोस् त मलाई।
होइन, धम्का यस्तो हुन्छ सर। अब होइन, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने उसको स्टाफ र जुन उसको भाइको दुई पक्ष डिबेट हुँदाखेरि भाइ तैँले चाहिँ किन गलत इन्फर्मेसन
दुई पक्ष छैन, उसले बकैदा नरम भएर तपाईँहरूसँग के हो मेरो पैसा फिर्ता दिनुहोस्, म यसरी यसरी फर्किएँ, कारण के हो भनेर सोध्न आएको छ त्यो मान्छे।
होइन, तपाईँको विभागमै पुगेको त भाइ अफिसमा आएकै, भाइ अफिसमा आएकै होइन त विभाग होइन, मैले भनेको विभागमै आएर म मिलाइदिन्छु थियो त, मैले त्यही मिलाइदिन्छु भनेको थिएँ, म थिएन त्यति बेला, म भ्याली बाहिर थिएँ।
अनि विभागमै पुगेको छ त, तपाईँ विभागमा गएर त्यहाँ मिलाइदिएको भए भइहाल्थ्यो त केस, त्यो बाटो थिएन। अनि
त्यसले गर्दाखेरि भाइलाई के हो प्रब्लम उसको सल्भ गर्नु भनेर मैले भनेको थिएँ। अनि दुई पक्षीय कुरा हुँदाखेरि डिस्कस भएर रहेछ र अर्को दिन फेरि मैले भाइलाई र उसलाई जुन विभागमै उनीहरूलाई हाम्रो स्टाफलाई पठाएर उनीहरूलाई त्यहाँ गएर सल्भ गर, यो लफडा यो अफिसमा झगडा गर्ने लफडा गर्ने नगर, सल्भ गर, पीडितलाई न्याय देऊ भनेर मैले न्याय दिएको पनि छ। उसलाई सबै कुराहरू उनीहरूलाई कुनै पनि हाम्रो भाइलाई पनि पीडित नहोस्, उसले जुन हिजोका दिनमा कसैले उसलाई नराम्रो बिहेभ गरेको छन् त्यसको तर्फबाट हामीले माफी, म एउटा सञ्चालक भएको तर्फबाट माफी मागेर पनि भाइलाई न्याय दिनुपर्छ भनेर न्याय दिएको छ। भाइ खुसी भएर अहिले ऊ एकदम कसैले ज्यान मार्ने धम्की पनि दिएको छैन र उसलाई मैले विभागमै होइन मैले सल्भ गरिदिइसकेको छु।
सर न्युज 24मा ज्यान मार्ने धम्की दिनुभएको छ, दिएको छैन भन्नुभएको छ, फेरि दिएको छैन भन्नुभयो, ज्यान मार्ने धम्की दिएको छैन भन्नुभयो, दिनुभएको छ कि छैन, बोलेको छ कि छैन अभिव्यक्ति, तपाईँलाई अडियो सुनायो कि सुनाएन?
होइन तपाईँले एउटा त्यहाँ जुन जुन मैले जुन जुन तपाईँले यस्तो हो कसै
त्यो कुराको लागि माफी माग्नुहोस् सर, तपाईँ माफी माग्नुहोस्। ज्यान मार्ने अभियोग फौजदारी अभियोग लाग्छ, मुद्दा दर्ता हुन्छ तपाईँ विरुद्ध, कानुनी रूपमा थाहा छ नि, माफी माग्नुहोस्, माफी माग्नुहोस्, कसैलाई थर्काउन पाउनुहुन्न, धम्काउन पाउनु।
मजाले हुन्छ सर, त्यसले गर्दाखेरि तपाईँले एउटा यस्तो हुन्छ सर, मिलेर समाधान गर्नुपर्छ, कसैलाई थर्काउने धम्काउने गरेर समाधान हुँदैन। हिजो हाम्रो स्टाफले गल्ती गरेको रहेछ भने त्यसलाई मेरो तर्फबाट क्षमा माग्न चाहन्छु र अबका दिनमा हाम्रो स्टाफहरूले पनि त्यस्तो गर्दैन, नगरोस् भन्ने मेरो चाहना हो। र यसको लागि धन्यवाद तपाईँलाई पनि।
हस्, thank you so much.